आइयो है त हजुर अस्ट्रेलिया।
धेरै धेरै।
त्यही त, कति
1994।
1994मा, 3 वर्षको, म 3 वर्षको हुँदाखेरि आउनुभएको थियो। कस्तो थियो त त्यतिखेरको सुनाउनु न त, कस्तो थियो लाइक?
अब त्यतिखेर म आउँदाखेरि कस्तो थियो भन्दाखेरि नेपालीहरूको सङ्ख्या धेरै धेरै कम थियो र अस्ट्रेलिया जाने भन्ने हुइम भर्खर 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 सुरु हुन लागेको थियो। अनि त्यस्तै प्रक्रियामा म पनि अस्ट्रेलिया जाने भन्ने कुरो निस्क्यो। खास म अस्ट्रेलिया आउनुभन्दा अगाडि चाहिँ मेरो प्रोफेसन चाहिँ अकाउन्टिङ। म चाहिँ एउटा राम्रो ट्राभल एजेन्सीमा चिफ एकाउन्टेन्ट भएर काम गरिरहेको थिएँ। अनि जाउँ न त ल अस्ट्रेलिया गएर एमबिए गरेर आउँ फेरि, अनि त्यसपछि यहीँ देशमा आएर केही गरौँ भन्ने हिसाबमा त्यस्तो सोचाइ आएर अस्ट्रेलिया आइयो। अस्ट्रेलिया आउँदाखेरि वास्तवमा त्यतिखेर चाहिँ अब गुगल अहिलेको जस्तो चाहिँ फेसिलिटी केही थिएन होइन, त्यो बुझ्ने यताउति केही थिएन। भरे त साधारण कलेजमा पो आइआएको रहेछ होइन। अनि त्यहीँबाट अलिकति फ्रस्ट्रेसन मलाई सुरु भयो। अनि त्यसपछि बस्दै जाँदाखेरि अब काम जबको हिसाबमा पनि अब नेपालमा म त्यति राम्रो चाहिँ जब छोडेर आएको होइन। मेरो अन्तर्गतमा 6-7 जना काम गर्नु थियो फाइनेन्समा। अनि यहाँ आएर पनि त्यस्तै आफूले अलिकति त्यही अकाउन्टिङ फिल्डमै काम गर्न पाइन्छ कि भनेर खोजियो, त्यो चाहिँ सम्भवै देखिएन कि। अनि त्यहाँबाट अलिक फ्रस्ट्रेट हुन आयो। हुन आएपछि मैले के माइन्ड मेकअप गरेँ भन्दाखेरि अब नेपालै जानु फर्किनुपर्छ भनेर एक वर्षमा म फर्केँ, नेपालै फर्केँ।
नेपालै फर्किनु भयो?
हेर्नुहोस्, यहाँ अब यो मबाट हुँदैन, यो यहाँ केही हुँदैन भनेर नेपाल फर्किएँ। नेपाल फर्किएपछि मलाई कस्तो लाग्यो भन्दाखेरि एकजना कुनै मान्छे पनि मलाई यसरी आएर मलाई चाहिँ स्याबास त आफ्नै देशमा फर्किस्, यहीँ केही गर्नुपर्छ भन्ने मान्छे कोही भेटेन। अस्ट्रेलिया पुगेर पनि फर्केर आएको, तैँले लाइफमा केही गर्दैनस्, सक्दैनस् भन्ने मान्छे मात्रै भेटियो कि।
आलोचना गर्ने मान्छे धेरै भेटे।
आलोचना गर्ने। उहाँ पुगेर पनि अस्ट्रेलिया पुगेर सबै बसिरहेको छ नि, तँ चाहिँ फर्केर आएको, तैँले केही गर्न सक्दैन। साथीभाइहरू पनि आफ्नो रिलेटिभहरूले पनि यस्तो भनेपछि अनि फेरि मेरो एकदम मिल्ने साथीहरूले यार अब फेरि जा यार, त फेरि जा, अनि हामी पनि आउँछौँ बरु, अनि बरु रमाइलो गरेर बसौँला, के गरौँला भन्यो। अनि फेरि हो त हो भनेर फेरि भिसा एप्लाई गरेको, एकै हप्तामा भिसा आयो है।
गर फर्केको देखो नि त उसले
एकै हप्तामा भिसा आएपछि म फेरि आएँ। हेर्नुहोस्, म आएपछि अनि मेरो नजिकका चाहिँ साथीहरू, एकदम मिल्ने साथीहरू र अनि मेरो रिलेटिभहरूलाई पनि अलिक झिकाएँ मैले। 12-15 जना आइसकेपछि चाहिँ अनि बस्दै जाँदाखेरि नेपालै बसे जस्तो होइन।
है।
काम गरेर आउँदाखेरि पनि साथीहरू घरमा कोही बोल्ने मान्छे अब आफ्नो आफू जस्तै सँगै हुर्केको बढेको साथीहरू सँगै हुँदाखेरि त विदेशमा पनि नेपालमै बसे जस्तो फिल हुन आयो क्या। अनि त्यसले गर्दाखेरि बस्दै गइयो बस्दै गइयो, 4-5 वर्षपछि फेरि नेपाल फर्केर बिहा गरियो। बिहा गरेर श्रीमती आइसकेपछि फेरि एक किसिमको चाहिँ लाइफ सुरु हुन लाग्यो तपाईँको होइन। अनि यो बिजनेस कलेज पढ्ने सुरुमा इनरोल भएर आएपछि तपाईँको आफ्नो त्यो बिजनेस कलेजमा त केही पढाइ हुँदैन भन्ने त पहिल्यै थाहा थियो। युनिभर्सिटी पढ्नुपर्छ भन्ने, युनिभर्सिटी पढ्ने भन्ने कन्सेप्ट पनि कसरी आयो भन्नुहुन्छ भने त्यतिखेर प्राइम मिनिस्टर जोन हावर्ड हुनुहुन्थ्यो।
हजुर
उहाँले एउटा पोलिसी के लिएर आउनु भन्दाखेरि विदेशका मान्छे स्टुडेन्टहरूले यहाँबाट ग्रेजुएट गऱ्यो भने पिआर दिने भन्ने त्यो एउटा पोलिसी आयो।
आयो
आएपछि अनि त्यसपछि धेरै जसो नेपालीहरूले युनिभर्सिटी जोइन गर्नुभयो हेर्नुहोस्। त्यही क्रममा मैले पनि युनिभर्सिटी जोइन गरेँ। मक्वारी युनिभर्सिटी मैले फाइनेन्स र इकोनोमिक्समा त मैले चाहिँ मास्टर्स गरेँ।
है त्यतिखेर।
त्यतिखेर 2002मा मैले चाहिँ सिद्ध्याएको मास्टर्स होइन।
हजुर
अनि 2002मा सिद्ध्याएपछि अनि त्यसपछि पर्मानेन्ट रेजिडेन्सीको लागि चाहिँ एप्लाई गरियो। त्यतिखेर कस्तो चाहिँ माइग्रेसन एजेन्ट यताउति चाहिने केही थिएन हेर्नुहोस्। हामीले आफ्नो रेसिडेन्सी आफैले एप्लाई गरेको। त्यतिखेर डाइरेक्ट भिसा अफिसरसँग डाइरेक्ट कुरा गर्न पाइन्थ्यो है।
ए
एकदम एकदम राम्रो थियो। पछि पछि अब धेरै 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 हुँदै गएपछि अलिकति कडा कडै हुँदै गएको हो। त्यसरी नै मेरो अस्ट्रेलियाको बसाइ चाहिँ सुरुदेखि बिहा गरेर आएँ, पढाइ भएपछि फेरि आफ्नो प्रोफेसनमा अब मास्टर्स सिद्ध्याएँ।
त्यही त।
मास्टर्स सिद्ध्याएपछि 6-7 महिना चाहिँ काम भेटिएन हेर्नुहोस्। त्यसपछि एउटा चाहिँ अकाउन्टिङमै मैले चाहिँ काम भेटेँ। अनि त्यसपछि 2 वर्ष त्यहाँ काम गरेपछि म चाहिँ त्यहाँ खासै हाम्रो चाहिँ त्यो अफिसको चाहिँ अर्को हेड अफिस चाहिँ न्युजिल्यान्डमा थियो। अनि न्युजिल्यान्डबाटै अकाउन्टिङ रोल चाहिँ टेक ओभर गर्ने, वहीँबाट कन्ट्रोल गर्ने भनेर म चाहिँ रिडन्डेन्ट भएँ।
ए
भएपछि त्यसपछि अब के गर्ने त भन्दाखेरि अब फेरि म त्यो हेज अकाउन्टिङमा चाहिँ रजिस्टर भएको थिएँ। उनीहरूले फेरि मलाई जब अफर गरे, हेर्नुहोस्, फुल टाइम जब एउटा अफर गर्यो भन्दाखेरि त्यो कहाँ रहेछ भन्दाखेरि नेभी, अस्ट्रेलियन नेभीमा चाहिँ मेरो चाहिँ कन्ट्र्याक्टरको रूपमा मैले चाहिँ काम गर्न पुगेको थिएँ। 2 वर्ष मैले त्यहाँ काम गरिसकेपछि अनि त्यसपछि सिभिलियन पब्लिक सर्भिसमा कस्तो हुँदो रहेछ भन्ने कुरोको त्यो एक्सपिरियन्स भएपछि अनि मैले चाहिँ त्यहाँ जब एप्लाई गरेर सिभिलियन पब्लिक सर्भिसको रोल मैले चाहिँ पर्मानेन्ट रोल भेटेर म त्यति बेलादेखि अहिलेसम्म काम गरिरहेको छु।
भनेपछि एज अ कन्ट्र्याक्टर जानुभयो, त्यस पछाडि you got expose to कस्तो हुँदो रहेछ अलिकति त्यही डिफेन्समा काम गर्ने, एन्ड then interest भयो।
इन्ट्रेस्ट भयो।
अनि first you went public service त्यही सिभिलियन साइडमा जानुभयो।
म त्यो नेभीमा कस्तो भयो भन्दाखेरि मेरो रोल चाहिँ नन पब्लिक अकाउन्टिङ भन्ने हुन्छ, एउटा पब्लिक अकाउन्टिङ, एउटा नन पब्लिक अकाउन्टिङ। म चाहिँ नन पब्लिक अकाउन्टिङ हेर्थेँ, किनभने त आर्मी, नेभी, एयरफोर्सहरूको उनीहरूको आफ्नै मेसहरू हुन्छ, आफ्नै तिनीहरूको त्यसको चाहिँ प्रोपर्टीहरू हुन्छ, त्यसको चाहिँ छुट्टै किसिमको चाहिँ एकाउन्टिङ पोलिसी छ क्या। अनि त्यसको अडिट गर्नेदेखि लिएर सबै चिज तयार पार्ने काम चाहिँ मेरो थियो त्यतिखेर। अनि पछि के हुन आयो भन्दाखेरि अर्को त्यो रोललाई चाहिँ उनीहरूले चाहिँ सिभिलियनाइज गर्ने भन्ने कुरोमा निस्क्यो र निस्केर त्यो सिभिलियनाइज गराउनेतिर अलिक सक्सेस भएन। नभएपछि अनि मलाई चाहिँ अर्कैतिर फेरि फुल टाइम जब अफर आएपछि त्यता गएर पछि ब्याक टु यो डिपार्टमेन्ट डिफेन्समा म चाहिँ as a civilian public service role लिएर चाहिँ फुल टाइममा बसेको।
है, त्यही त।
त्यस्तो
त्यतिखेर त त्यस्तो अब धेरै वर्ष अगाडिको कुरा गर्दाखेरि अब हाम्रो नेपाली, हाम्रो बाहिरबाट आउने इमिग्रेन्ट्सहरूले धेरै त्यस्तो जब, त्यो जब त गर्दैन थियो नि त।
खास चाहिँ के थियो भने एजुकेसनको कुरा हो। खास नेपाली हामी बाहिरबाट आउने माइग्रेन्टहरूलाई सरकारी अफिसमा जब एप्लाई गर्नुपर्छ भने खासै त्यति ऊ पनि ज्ञान पनि थिएन।
ओके।
म आफैलाई थिएन एउटा कुरो। म त त्यहाँ फर्चुनेटली म चाहिँ त्यहाँ पुगेको भएर मात्रै मलाई एक्सपिरियन्स भएर ओहो पब्लिक सर्भिसमा त्यस्तो हुँदो रहेछ, यसरी गर्नुपर्ने रहेछ। मलाई फेरि त्यहाँको बिजनेस मेरो म्यानेजरहरूसँग पनि राम्रै रिलेसन थियो, अनि उहाँहरूले पनि मलाई हेल्प गर्नुभयो, त यत्रो त्यो एक्सपिरियन्स छ, ऊ छ, यसरी गर यसरी गर भनेको त्यो त्यहाँबाट पनि हेल्प भयो। गरेर भएपछि अनि त्यसपछि बसिएको बसिए बसिए त्यसपछि बिचमा फेरि अब म मेरो पोस्टिङ कहाँ हुनु पुग्यो भन्दाखेरि तपाईँको अहिले भिक्टोरिया ब्यारेक छ नि प्याडिङटनमा, त्यहाँ मेरो पोस्टिङ हुनु पुग्यो। आर्मीको युनिटमा म एकजना मात्रै सिभिलियन।
है।
अनि पहिला नेभीको एक्सपिरियन्स भयो, पछि आएर फेरि आर्मीसँगको एक्सपिरियन्स भयो। अनि त्यही आर्मीमा काम गर्दा गर्दै मेरो एकजना मिल्ने एकजना चाहिँ गोरा क्याप्टेन हुनुहुन्थ्यो, उहाँले चाहिँ त आर्मी रिजर्भमा पनि आए राम्रो हुन्छ भनेर भनेपछि कसरी भनेपछि उहाँले कम्प्युटरमा ठर्र एप्लिकेसन प्रिन्ट गरेर ल एप्लिकेसन भरेर पोस्ट गरिदियो भन्नु। अनि ल नि त ल भनेर यसो पोस्ट गरिदिएको। आज चाहिँ मेडिकल टेस्ट, भोलि साइकोलोजी टेस्ट, पर्सि अर्को टेस्ट, हुँदा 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 6 महिनामा त म चाहिँ कमिसन अफिसर भएँ। डाइरेक्ट मलाई चाहिँ लेफ्टिनेन्टमा चाहिँ मैले कमिसन अफिसर भएँ। त्यसपछि मेरो रोल चाहिँ मेरो आर्मी रिजर्भमा पनि फाइनेन्सतिरै थियो। अनि क्यानबेराबाट मैले चाहिँ ट्रेनिङ लिएको आर्मीको। त्यसपछि पछि वागा वागा ब्यान्डियामा पनि ट्रेनिङ भयो। अनि त्यो हुँदा हुँदै 13 वर्ष जति मैले चाहिँ आर्मी रिजर्भमा सर्भ गरेँ। त्यो बिचमा चाहिँ म दुईचोटि मलेसिया गएँ तपाईँको, एकचोटि सिङ्गापुर गएँ। अनि पछि चाहिँ तपाईँको इराकमा पनि अफर आएको थियो। इराकमा चाहिँ मेरो घराइसी कारणले गर्दाखेरि म जान पाइनँ। जाने चाहिँ खुब इच्छा थियो मलाई, तर त्यतिखेर मान्छे घरमा पनि अब तपाईँको इराक पुरा वार जोन थियो त्यतिखेर होइन, यताउति भन्ने म त्यो हिसाबले नगएको होइन, तर आफ्नै मेरो छोरीको तपाईँको एचएससीको चाहिँ तयारी पनि थियो, सेलेक्टिभ टेस्टको तयारी पनि थियो। त्यसमा पनि यसो गर्दाखेरि बिदाको पनि सबै यतापट्टि सिभिलियनमा पनि बिदा मिलाउनु पर्ने, त्यो गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति जानु पाइनँ। तैपनि त्यसलाई स्प्लिट गरेर पनि जानु पाइन्थ्यो क्या, 6 महिनाको लागि 3 महिना मैले गर्ने, 3 महिना मेरो अर्को साथी भेटेको भए 3 महिना गरेर त्यस्तो नभेटेको हुनाले मैले चाहिँ त्यो एक्सपिरियन्स चाहिँ गेन गर्न पाइनँ त्यतिखेर।
ए ओके। ए
हेर्नुहोस्,
त्यही त, तपाईँ फुल टाइम उता सिभिल गर्दा गर्दै पनि लाइक बट विदिन त्यहीँ होइन, आर्मीमै तपाईँ सिभिलियन रोल पनि हुनुहुन्थ्यो प्लस त्यो चाहिँ तर रिजर्भमा गर्दाखेरि फुल टाइम जस्तो एभ्री डे जाने त हुँदैन नि त होइन?
रिजर्भमा पनि आर्मी रिजर्भमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको ट्युसडे चाहिँ तपाईँको 4 बजीदेखि तपाईँको चाहिँ 10 बजीसम्मको कस्तो रिजर्भमा कस्तो कसरी काउन्ट हुन्छ भन्दाखेरि तपाईँ 4 घन्टा गर्नु हो भने हाफ डे काउन्ट हुन्छ, अनि त्यो 6 घन्टा गर्नु हो भने चाहिँ फुल डेको काउन्ट हुन्छ। तर 23 घन्टा गर्नुभयो भने पनि एक दिन फुल डेको काउन्ट हुन्छ होइन। त्यस कारण ट्युसडे चाहिँ नर्मल्ली चाहिँ परेड डे हुन्छ रिजर्भिस्टहरूलाई। त्यो बाहेक अब महिनामा युनिट हेरेर तपाईँ कुन युनिटमा पोस्टिङ हुनुहुन्छ त्यो युनिट हेरेर तपाईँको स्याटरडे सन्डे प्रायः महिनाको एउटा चाहिँ तपाईँको चाहिँ ट्रेनिङ हुन्छ। बुसतिर जाने कि इन्टरनल अफिसतिर कम्पाउन्डमा ट्रेनिङ गर्ने कि कता गर्ने होइन, त्यो चाहिँ सेड्युल पहिले थाहा हुन्छ। त्यस कारण महिनाको दुई दिन र एभ्री विक ट्युसडे इभिनिङमा भनेपछि त्यो भ्याउनलाई गाह्रो छैन।
छैन।
तपाईँको चाहिँ सबैको मान्छे रिजर्भिस्ट भने त मान्छेको चाहिँ फुल टाइम जब अलरेडी भइहाल्छ, कसैको प्राइभेटमा होला कसैको गभर्मेन्टमा होला, त्यो डिफ्रेन्ट होइन। तर एक दिन चाहिँ म्यानेज गर्छ। त्यो चाहिँ किनभने अब इम्प्लोयरले पनि त्यसलाई चाहिँ डिफेन्समा जाने भनेपछि चाहिँ उहाँहरूले रोक्नुहुन्न,
त्यो क्लजै छ नि त होइन त्यो।
त्यो पनि छ। तर सपोर्ट चाहिँ भयङ्कर हुन्छ, राम्रो सपोर्ट पाइन्छ।
त्यही त, अस्ट्रेलिया
तर म त फेरि विदिन डिफेन्सै भएको हुनाले खासै फरक भएन। हाम्रो त फेरि डिफेन्सलाई आर्मीलाई त सपोर्ट गर्नु परिगयो र म्यानेजरहरू पनि अब त्यसमा एकदम फ्लेक्सिबल हुन्छ त्यसमा नै।
परिगयो नि। भनेपछि त्यही अब तपाईँको पढाइ सकेर तपाईँको वान अफ अ काइन्ड अब एक्सपिरियन्सको कुरा, अनि तपाईँलाई अलिकति त्यो सुरुमा जहाँ जब गर्नुभयो त्यसले अलिकति एक्सपोजर दियो, त्यही एक्सपोजरलाई तपाईँ इन्ट्रेस्टेड भएर अनि त्यो जानुभयो अनि आफ्नै रोल। त्यही त, त्यो एउटाले एउटालाई लिङ्क गर्दै अर्कोलाई लिङ्क गर्दै जान्छ नि त होइन?
एक्ज्याक्टली,
एउटा अलिकति तपाईँ करियर ओरिएन्टेड पनि हुनुहुन्थ्यो कि?
एकदमै। म चाहिँ नेपालदेखि नै करियर चाहिँ त्यसमै फोकस गर्दै आएको होइन। तर लाइफमा सोचेको थिइनँ कि म चाहिँ आर्मीमा जान्छु होइन, त्यो पनि अस्ट्रेलियामा।
त्यसमाथि अस्ट्रेलियामा।
त्यो त मैले सोचेँ। अनि पछि चाहिँ ट्रेनिङ सिद्ध्याएर आइसकेपछि आफूलाई आफूलाई पनि अलिकति प्राउड फिल के भयो भन्दाखेरि मेरो फ्यामिलीमा त डक्टरहरू पनि छ, इन्जिनियरहरू पनि छ, तपाईँको अकाउन्टेन्ट सबै, लयरहरू सबै छ, तर आर्मीमा चाहिँ कोही पनि छैन। त म चाहिँ एउटा आर्मीमा आउनु पाएँ भनेर आफूलाई चाहिँ अलिकति गर्व चाहिँ लागेको हो मलाई।
त्यही त है, त्यही त, दुइटै त्यही त रोल जे भए पनि एउटा नेपालबाट आएर यहाँ अस्ट्रेलियामा, अस्ट्रेलियाको डिफेन्समा आर्मीमा हुनु भने त it's a proud नि त होइन? नेपाली हाम्रो धेरै हुनुहुन्छ कि हुन्न?
हो, नेपाली अहिले बढेको छ। अहिले army, navy, air force join गर्ने ट्रेन्ड चाहिँ अलिकति बढेको छ, किनभने अस्ट्रेलियामा आएपछि बच्चाहरू अरू क्याडेटमा जानेहरू पनि बच्चाहरू धेरै छन् अहिले।
ए अँ,
क्याडेटसिपमा गएर इनरोल भएर अनि पछि त्यसमा लङ रनमा जाने नजाने त पछि कुरो हुन्छ होइन। तर क्याडेटमा बच्चाहरूलाई धेरैले इनरोल गराएको मैले देखाएको छु अहिले होइन।
कहिलेदेखि इनरोल गर्न मिल्छ क्याडेटमा चाहिँ?
क्याडेटमा यो अहिले प्रायः जसो मैले देखेको चाहिँ 6, 7, 7 कक्षा हाई स्कुल गएदेखि चाहिँ गएको चाहिँ मैले पाएको छु। तर अलिकति सानैबाट पनि जान पाइन्छ, एक्ज्याक्ट एज त मलाई थाहा भएन।
यो भनेको नर्मल आर्मी स्कुल भने जस्तो भयो नि त कुरो।
उनीहरूको साधारण एक दिन ट्रेनिङ गराउँछ बिस्तारै बिस्तारै होइन। अनि पछि भनौँ न उनीहरूको चाहिँ एज पुगेपछि उनीहरूलाई इन्ट्रेस्ट लाग्यो भने त्यसैमा कन्टिन्यू गर्नु सक्छ होइन। इन्ट्रेस्ट लागेन भने त्यहाँबाट पुल आउट भएर आफ्नो जता पनि जान सक्छ।
त्यो त हामी नेपालमा आर्मी स्कुल भनिन्थ्यो नि, त्यो त्यही अलिकति त्यो त यहाँको डिफेन्स फोर्स त फेरि यहाँको त एकदमै मान्छेले प्राउड टु प्राउड पनि हो नि त अस्ट्रेलियाको डिफेन्स फोर्स भनेको त।
हो, अब डिफेन्स फोर्स एकाडेमीबाट तपाईँको चाहिँ ग्रेजुएट भएर आउने हाम्रो नेपाली साथीहरू पनि हुनुहुन्छ है यहीँबाट। अनि त्यसपछि उहाँहरूको चाहिँ करियर उहाँ चाहिँ फुल टाइम हुन्छ उहाँहरूको होइन। अनि लङ रनमा अलि माथिको पोजिसनसम्म जान सक्ने सम्भावना चाहिँ हुन्छ क्या उहाँहरूको। त्यो चाहिँ अब हामी आर्मी रिजर्भमा यो उमेरमा आएर म चाहिँ अब कति कति वर्षको थिएँ त्यतिखेर, 30, 35, 36 जस्तो थियो होला म। चाहिँ आर्मी रिजर्भ जोइन गर्दाखेरि। अनि लेफ्टिनेन्टमा जोइन गरेको, क्याप्टेनमा प्रमोसन भयो। त्यसपछि मेरो मेजरमा हुन पनि लागेको थियो, तर मैले त्यो छोड्नु पऱ्यो, छोडेँ। अनि मेरो चाहिँ टाइम चाहिँ अलिकति प्रोग्राम टाइम चाहिँ नभ्याउने भएको हुनाले मैले आर्मी रिजर्भलाई चाहिँ रिजाइन गर्नु पऱ्यो।
है,
खासै इन्ट्रेस्ट त थिएन मलाई, रिजाइन के अरे मेरो इन्टेन्सन त थिएन रिजाइन गर्ने, तर बाध्यता
त्यही त 13 वर्ष गर्नु, रिजर्भमा गर्नु, दिनको एक दिनै एक दिन त्यो त्यति घन्टा जानु भनेको पनि तपाईँको एउटा पार्ट अफ the लाइफै बनिसक्यो नि त त्यो त।
हो। तर अर्को प्राउड फिल चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कहिले कहिले अफिसबाट फर्किँदाखेरि श्रीमतीले दुध सकिएर रहेछ, दुध लिएर आउनुहोस् न भन्ने एउटा कुरा हुन्थ्यो होइन। अनि कम्ब्याट ड्रेसमै भइन्थ्यो होइन। अनि त्यसपछि अब उल्लोतिर छिर्दाखेरि, कोलतिर छिर्दाखेरि, दुध किन्न छिर्दाखेरि मान्छेहरू टक्क उभिएर कुरा गर्न खोज्ने कि, किन भन्दाखेरि मान्छे पब्लिकलाई कस्तो छ भन्दाखेरि डिफेन्स आर्मी भनेको राम्रो, यो अर्गनाइजेसन चाहिँ एकदम राम्रो अर्गनाइजेसन हो, सेफ्टी चाहिँ पिपुलहरूको चाहिँ यसले चाहिँ राम्रो चाहिँ सुरक्षा गर्छ, त्यो फिलिङ चाहिँ जनताहरू हाम्रो पब्लिकमा छ क्या।
है,
अनि हाँसेर मिठो कुरा गर्न खोज्छन् क्या उनीहरू होइन। अनि त्यो गर्दाखेरि पनि आफूलाई अलिकति आनन्द लाग्छ, प्राउड फिल हुन्छ।
प्राउड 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 मोमेन्ट हुन्छ नि त जे भए पनि। अनि त्यही त सबै कुरा तपाईँको त्यो सर्कल त्यस्तोले नै तपाईँ आर्मी, तपाईँलाई याद छ इन्लिस्ट भएको दिन? How do you remember that day?
Oh my goodness, that day त अलिकति सुरुमा बिहान मेरो कति 12 बजे जति मेरो चाहिँ सेलेक्सन बोर्डमा चाहिँ मेरो इन्टरभ्यू थियो। आर्मी सेलेक्सन बोर्ड भन्छ त्यसलाई, अफिसर सेलेक्सन बोर्ड भन्छ होइन। त्यहाँ चाहिँ सिनियरहरू हुनुहुन्छ सबै, पुरा चाहिँ सर्भिस ड्रेस लगाएर चट्ट परेर बस्नुहुन्छ, बिचमा राखेर इन्टरभ्यू लिँदा लिएर होइन। त्यतिखेर चाहिँ आफूलाई अलिकति अलिक कस्तो कस्तो ओहो के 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 सोध्ने होला के होला जस्तो लागेको थियो। त्यो तपाईँको जब गुड न्युज आउँछ नि त्यसपछि चाहिँ oh my goodness I did it भने जस्तो अलिकति धेरै खुसी भएको थिएँ म।
है, घर परिवार पनि खुसी हुनुहुन्थ्यो होला।
घर परिवार पनि मेरो श्रीमतीबाट पनि एकदम सपोर्ट यस्तो उसमा, त्यस कारणले अनि पछि ब्याक नेपालमा पनि सुनाउँदाखेरि पनि सबै एकदम गर्वको साथ भन्नुहुन्थ्यो र राम्रो गरे बाबु भनेर, त्यो आफूलाई पनि गर्व लाग्छ।
एउटा त्यो भनेको प्राउड हो नि त, तपाईँले त्यसको लागि नै सबै कुरा मिल्दै आयो। तपाईँले आफ्नो के अरे ए म गर्दिनँ है भनेर छोड्ने कुरा भएन, तपाईँले गर्नु भएन।
हो,
अभियसली एउटा डिसिप्लिन, एउटा लाइनमा बसेर होइन I need to get this, अलिकति मोर एक्सपोजर, किनभने तपाईँ त अलरेडी भित्रै हुनुहुन्थ्यो नि त सिभिलियनकै।
एक्ज्याक्टली।
अलिकति त्यो लाइफ चाहिँ अलिकति डिफ्रेन्स केही पाउनु हो, लाइक ओभर the wall दुइटा, एउटा सिभिल साइडमा भयो, एउटा चाहिँ ठ्याक्कै आर्मीमै भित्र रिजर्भमा हुँदाखेरि के डिफ्रेन्स पाउनुभयो?
हो, अब आर्मीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको डिसिप्लिन चाहिँ एकदम मेन्टेन गर्नुपर्छ होइन। अब आफूभन्दा सिनियर अफिसर आयो भने स्यालुट हान्नु पऱ्यो होइन। अनि अब सिभिलियनमा चाहिँ अब त्यो मतलब भएन, हाई हेलो सबै चल्यो होइन। मेन कुरो लिडरसिप र तपाईँको चाहिँ डिसिप्लिन चाहिँ आर्मीमा एकदमै तपाईँको चाहिँ त्यो चाहिँ चाहिन्छ पनि, त्यस्तो बनाउँछ पनि उनीहरूले।
है,
अनि त्यही भएर मलाई लाग्छ कि तपाईँको 2 वर्ष आर्मी नेभी एयरफोर्समा सर्भ गरेको मान्छे संसारमा भोकै मर्दैन त्यो मान्छे।
अभियसली त्यही त, अलिकति अरूलाई रेस्पेक्टको कुराहरू होइन, रेस्पेक्टको कुरा, अनि त्यही तपाईँले भन्नुभएको टिमवर्क, लिडरसिपको कुराहरू, अनि एक्सर्साइज फिटनेसको कुरा चाहिँ कति आउँछ?
हेर्नुहोस्। एक्ज्याक्टली।
आउँछ नि आर्मी भन्ने बित्तिकै।
आउँछ आउँछ, फिटनेसको कुरा आउँछ। अब हाम्रो किनभने तपाईँ फिट त हुनु पऱ्यो नि अल the time होइन। तपाईँको वर्षको प्रायः युनिट हेरेर 6-6 महिना एक एक वर्षमा तपाईँको चाहिँ फिटनेस टेस्ट हुन्छ। तपाईँको अब रनिङ गर्नेदेखि लिएर होइन, वेपनको ट्रेनिङदेखि लिएर सबैको टेस्ट हुन्छ। अनि त्यो चाहिँ पास गर्नै पर्छ सबै आर्मीमा, आर्मी ने रिजर्भमा होस् अथवा फुल टाइम होस्, सबैले त्यो टेस्ट चाहिँ पास गर्नै पर्छ, फिटनेस टेस्ट।
गरेन भने चाहिँ के गर्छन् त्यहीँ फेरि?
गरेन भने गर्नै पर्छ, त्यो टिक्न कन्टिन्यू गर्न त गर्नै पर्छ, त्यो हुँदै हुँदैन।
चान्स दिन्छ कि दिँदैन जस्तै?
दिन्छ, चान्स दिन्छ, एकचोटि फेल भयो भने अर्कोचोटि, अर्कोचोटि फेल भयो भने अर्कोचोटि पाइन्छ
ए ओके, ए ओके। अनि आर्मीमा ट्रेनिङ जाँदा त वेपन्सहरू सिक्नु पर्यो सबै, किनभने तपाईँ इन्फेन्ट्रीमै नगए पनि त तपाईँले क्यारी गर्नुहुन्थ्यो, क्यारी गरेर त्यो जाँदाखेरि जानु पर्थ्यो होला नि त,
पऱ्यो। कस्तो हो भने आर्मीमा गइसकेपछि चाहे जुनसुकै रोल होस्, तपाईँ पाइलट होस् कि तपाईँ डक्टर होस् कि तपाईँ अकाउन्टेन्ट होस् कि तपाईँ नर्स हो कि तपाईँ साइकोलोजिस्ट जेसुकै होस्, वेपन ट्रेनिङ चाहिँ गर्नै पर्छ, म्यान्डेटरी हो।
म्यान्डेटरी।
भनौँ न एक किसिमले तपाईँलाई अब तपाईँको साइडमा गन छ, तपाईँलाई यहाँ केही भयो, तपाईँको इनिमी अगाडि नै आइरहेछ, तपाईँ गन छ उठाएर हान्न सक्नुहुन्न भने तपाईँ आर्मी ड्रेस लगाइरहनुहुन्छ, अलि अलि भएन नि त। त्यसको हिसाबले पनि होला भन्छु, सबैले ट्रेनिङ लिएको दिलाउँछ।
कस्तो अनुभव भयो त पहिलोचोटि त्यो सिक्दाखेरि? कहिले सोच्नु भएको थियो?
कहिले सोचेको थिइनँ त्यो। अब तपाईँको हाम्रो त्यो गनबाट चाहिँ सिकाउँछ होइन, तपाईँ पुरै टप टु बटम, तपाईँ त्यसमा वेपनमा चाहिँ सानो पनि मिस्टेक हुनु हुँदैन। तपाईँलाई त्यो गन समात्दाखेरि नै तपाईँलाई सुरु सुरुमा त जिउ नै सिरिङ्ग हुन्थ्यो है, पछि पछि अब यसको कामै यस्तै यही हो भन्ने भएपछि तपाईँलाई त्यही अनुसारको हुँदै जान्छ।
एउटा पार्ट अफ the body जस्तो हुन्छ कि हुँदैन त्यो है?
हुन्छ, त्यो फरकै छैन त्यो। त्यसलाई चाहिँ त्यो समाउँदा नै अलिकति प्राउड, अर्कै किसिमको प्राउड फिल हुन्छ।
अलिक त्यो जोस आउने हो कि क्या ठ्याक्क त्यो त्यो मुभीहरूमा देखिन्छ नि हामीले, के अरे जस्तै के अरे मजाले क्लिन गर्नुपर्ने, मेन्टेन गर्नुपर्ने सबै।
त्यस्तो एकदम एकदम मेन्टेन गर्नुपर्छ। तर सानो मात्रै मिस्टेक भयो भने तपाईँको फेरि त्यहाँ अब इन्सिडेन्ट धेरै धेरै इन्सिडेन्टहरू भइरहेछ नि, त्यस्तो हुने सम्भावना चाहिँ धेरै हुन्छ। तर त्यो वेपन चाहिँ अल the time clean र तपाईँको चाहिँ त्यसको चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ।
त्यो चेक गर्थ्यो तिनीहरूले चेक कि आफूलाई आफ्नै सेफ्टीको लागि पनि कुरा हुन्छ?
आफैले चेक गर्नुपर्छ।
ए अँ
तपाईँले दिएको वेपन होइन ठिक छ कि छैन भनेर चेक गर्ने त त्यो वेपन ह्यान्डल गर्ने म हो नि त होइन, तर मैले नै सेफ्टी चेक गर्नु पऱ्यो नि पहिला।
अँ अँ।
त्यो वेपन चाहिँ ह्यान्डल गर्न, मैले ह्यान्डल गर्न ठिक छ कि छैन भनेर आफैले चेक गर्नुपर्छ।
जुन त्यो ट्रेनिङ हाम्रो ट्रेनिङ भयो नि तपाईँले भन्नुहुन्थ्यो क्यानबेरा र हाम्रो वागावागामा ट्रेनिङ हुँदाखेरि त्यो कति दिन ट्रेनिङ हुँदो रहेछ त्यो? कति दिन ट्रेनिङ हुन्थ्यो त्यतिखेर?
हाम्रो अफिसरको चाहिँ तपाईँको रिजर्भमा चाहिँ दुई दुई हप्ताको चारवटा ब्लक, चारचोटिको ट्रेनिङ हुन्छ ग्याप राखेर। अब सुरुमा चाहिँ तपाईँको आर्मीको आफ्नै उनीहरूको चाहिँ यस्तै गन सम्बन्धी योहरूको ट्रेनिङ हुन्छ। त्यसपछि तपाईँ कुन प्रोफेसनको हुनुहुन्छ अनि त्यही प्रोफेसन अनुसारको चाहिँ ट्रेनिङ गराउँछ उनीहरूले। त्यसरी
त भनेपछि नर्मली जस्तै फुल त्यो अफिसर र जुन नर्मल इन्फेन्ट्री यस्तोहरूमा जाने चाहिँ अलिक डिफ्रेन्टै हुन्छ ट्रेनिङ
डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, टोटली डिफ्रेन्ट हुन्छ।
त्यो त। किनभने इन्फेन्ट्रीकोहरू त अब के अरे सार्जेन्टको आइरहेको हुन्छ, लाइक यति बजी उठ्नुपर्ने, मिलाउनु पर्ने, ड्रेसअप त्यो सबै।
हो, त्यो त सबैलाई हुन्छ हुन्छ। त्यो तपाईँ एक्सर्साइजमा हुनुहुन्छ, तपाईँ एक्टिभिटी गरिराख्नु भएको छ भने होइन, तपाईँको चाहिँ सुत्ने उठ्ने ड्युटी कति हो भनेको त्यो तपाईँलाई पहिल्यै थाहा हुन्छ होइन, त्यही अनुसार नै चल्नुपर्छ।
ए ओके,
अब भनौँ न, अब हामी चाहिँ घरमा बसेर एउटा प्लान गर्नु र जङ्गलमा बसेर प्लान गर्नु फरक पर्छ नि।
फरक पर्छ। त्यही त है, हेर्नु त कति वर्ष भइसक्यो, but still you are connected to that.
त्यही त।
त्योभन्दा अरू कहीँ केही नसोचिकन you just into, I think specially हामी केटाहरूले चाहिँ वान्स हाम्रो लाइफमा एकचोटि आर्मी जाने भनेर सोचेको चाहिँ हुन्छ क्या।
सो तर कस्तो छ हाम्रो कम्युनिटीमा चाहिँ, स्पेसली भनौँ न, मैले अब नेपाली कम्युनिटी नै भनौँ न, आर्मीमा जाने भनेको फाइटै गर्न जाने हो भन्ने एउटा कन्सेप्ट जुन छ नि, it is very wrong होइन, रङ कन्सेप्ट हो।
अँ अँ अँ
आर्मीमा जाने सबै मान्छेले ब्याटल फिल्डमै गएर चाहिँ फाइट गर्ने भन्ने होइन, आफ्नो रोल हुन्छ होइन। कोही मान्छे हेडक्वार्टरमै बसेर अफिसकै एडमिन ड्युटी गर्ने हुन्छ। अब मै भएँ भने म गएँ ल, म इराकै गएँ भने पनि मैले गर्ने काम भनेको त म भित्र अफिसमा बसेर फाइनेन्सकै काम गर्छु, म लड्न जाने त होइन नि।
होइन,
अनि त्यो भएर त्यो अलिअलि त्यो चाहिँ त्यो कन्सेप्ट चाहिँ अलिकति हट्दैछ, त्यही भएर बिस्तारै बिस्तारै इन्क्रिज हुँदैछ क्या आर्मीमा जाने क्रमहरू पनि नेपालीहरूको।
त्यो मिसकन्सेप्सन भयो एउटा।
ओ एक्ज्याक्टली, त्यो नेपालमा त अझ धेरै छ। नेपालमा चाहिँ यहाँ चाहिँ अब देख्छ नि त सबैले, देखेको हुनाले अनि आफ्नो छोराछोरीहरूलाई पनि ल ओहो आर्मीमा, आर्मी नेभी एयरफोर्समा राम्रै हुँदो रहेछ, यिनीहरूलाई पठाउँ कि भन्ने एउटा सोच चाहिँ धेरैमा छ जस्तो लाग्छ मलाई।
होइन हो, मैले एकजना बुवा भेटेको थिएँ, उहाँको I think छोरी पिआर लिएर आउनुभएको, यहाँ इन्जिनियर हो, पिआर लिएर आउनुभयो।
हजुर हजुर,
अनि उतैबाट पिआर लिएर आउनुभयो। अनि पिआर लिएर आइसके पछाडि त्यही इन्जिनियरिङकै रोल खुलाएको रहेछ। अनि she got into it क्या।
ए
अनि किन भन्दाखेरि चाहिँ आफ्नो बुवा इन्डियन आर्मीमा पहिले भएको कारणले त्यो एउटा इन्फ्लुएन्स भयो नि त अलिकति, कस्तो हुन्थ्यो कस्तो एउटा सम्झिनु त त्यतिखेर अब आफ्नो बुवा आमा बुवाहरू स्पेसली इन्डियन आर्मीबाट आउँदा त्यो तडक भडक अर्को त्यो औरै फरक हुन्छ नि त धेरै।
एक्ज्याक्टली, हो, उहाँ चाहिँ बुवाबाटै मोटिभेट भएर होइन।
अनि ट्रेनिङहरू पनि अब खासै अब त्यो त्यस्तो के अरे गाह्रो लागेन भन्नुभएको थियो। अनि ट्रेनिङ रमाइलो लाग्यो भनेर। अनि नभए त्यो कहिले सुरु गर्नुहुन्छ, अब सुरु गर्नुहुन्छ होला सायद एयरफोर्स एयरमा होला उहाँ चाहिँ।
धेरै चाहिँ नेपालीहरू तपाईँको आर्मीमा छ, त्यसपछि नेभीमा, एयरफोर्समा चाहिँ अलिक कमै कमै छ होला।
अनि त्यही त। अनि तपाईँको त्यो ट्रेनिङ गर्दाको केही मेमोरेबल एक्सपिरियन्स छ, याद आउने केही छ अझै पनि याद आउने कुरा?
मलाई एउटा फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो छ भने मलाई चाहिँ जस्तो मलेसियामा कति 22 दिन जतिको चाहिँ एउटा एक्सर्साइजमा जानुपर्ने थियो। अनि विलियम टाउनबाट मेरो आर्मीको प्लेन चढेर जानुपर्ने होइन। अनि बेलुकाको विलियम टाउनमा बस्यो, भोलिपल्ट 6 बजे विलियम टाउन एयरपोर्टमा पुग्यो, आर्मीको प्लेन आयो होइन। आर्मीको प्लेनभित्र चढ्दाखेरि त्यो देखेरै डर लाग्यो, यस्तो ठुलो कि भित्रै ट्याङ्क राखेको छ होइन।
ए अँ
अब त्यो के के आर्मीको सामान होइन, साइड साइडमा तपाईँको सिटहरू, माथिहरू पाइलट माथि, ठुलो क्या ठुलो प्लेन। ओहो यो कस्तो होला त यो भनेर ढुवा कराउँछ मात्रै होइन।
ए अँ।
अनि त्यहाँबाट तपाईँको चाहिँ डार्विनमा गएर फ्युलिङ गरेर त्यसपछि त्यहाँ चाहिँ बटरवर्थ पेनाङ त्यहाँ ल्यान्ड भयो। त्यति त्यो ल्यान्ड नभइन्जेलसम्म चाहिँ अलिकति डर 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 लाग्यो जस्तो, त्यस्तो त्यो एक्सपिरियन्स भएको थियो मलाई एउटा।
त्यही त, त्यहाँ गएर त्यो एक्सर्साइजहरू गर्दाखेरि त्यहीँको टिमहरू त्यहीँको डिफेन्स फोर्स आर्मीहरूसँग मिलेर गर्नु पर्थ्यो कि तपाईँ?
हाम्रो त्यो एक्सर्साइज चाहिँ 5वटा देशको थियो,
ए अँ
British, New Zealand, Australia, Malaysia and I think Singapore, 5वटा देशको।
अँ
यो चाहिँ कस्तो हो भने तपाईँको भन्छ नि, तपाईँको चाहिँ रिलेसनसिप बिल्डअप गर्ने, आर्मीको रिलेसन बिल्डअप गर्ने एक्सर्साइज, त्यो खालको एक्सर्साइज थियो। राम्रै अनुभव भएको थियो।
त्यही त, अरू देशको फोर्सहरूसँग मिलेर कम्युनिकेट, अब त्यहाँ पनि त त्यही कुरा आउँछ नि त, टिमवर्क, डिसिप्लिन, सबै कम्युनिकेसन होइन।
एक्ज्याक्टली, किनभने हाम्रो टिममा सबै सबै देशको चाहिँ पाँचवटा देशको चाहिँ ग्रुप होइन, एकअर्कासँग सबैसँग कुरा गर्न पाइने एक्सपिरियन्स सबै सेयर गर्न पाइने, त्यो राम्रो थियो, राम्रो रमाइलो अनुभव भएको थियो।
त्यही त, रमाइलो रमाइलो अनुभव। केही त्यही आर्मीकै दौरान तपाईँले सिभिलियन रोलकै गर्दा केही जस्तै के सोचेर कुनै कुनै एउटा चिज छ जुन चाहिँ तपाईँले एक्सपेक्ट एउटा गर्नुभएको थियो तर खासमा चाहिँ त्यो अर्कै अर्कै भएको अनुभव छ र कि?
त्यस्तो खासै त छैन, तर कस्तो भने सुरु सुरुमा तपाईँलाई ट्रेनिङ लिने क्रममा चाहिँ अलिकति गाह्रो के भएको थियो भन्दाखेरि तपाईँलाई ब्रिफिङ, जुन ब्रिफिङ गर्छ नि आफ्नो कमान्डरले, उहाँहरूले चाहिँ पुरै आर्मीको कोडमा कुरा गर्ने क्या, त्यो कोड बुझ्नलाई अलिकति गाह्रो हुन्थ्यो। अब डिफेन्समा धेरै जसो अलिकति त्यो कोडहरू चाहिँ बढी युज हुन्छ होइन, त्यो फ्यामिलियर नभएसम्म त अनि अलिकति गाह्रो। अनि त्यो चाहिँ अब बिस्तारै बिस्तारै त्यो युज टु हुँदै जान्छ। अनि त्यसपछि 1-2 वर्ष बितेपछि त्यो सबै कमन हुँदै जान्छ। सुरु सुरुमा त्यो बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ, के हो के हो के हो के हो भने अझ स्ल्याङ भर्खरको हामी आएको विदेशबाट आएको होइन, त्यो पनि सेकेन्ड मदर टङ इङ्ग्लिस हाम्रो नभएको कारणले गर्दाखेरि त अलिकति अलिकति गाह्रै हुन्छ।
के हो के हो नि होइन, अझ स्ल्याङ त्यसै त गाह्रो है। त्यही त।
तर बिस्तारै तपाईँ युज टु भएपछि त फेरि ब्याक टु नर्मल भइहाल्छ।
अनि के अरे तपाईँको ठ्याक्कै याद आयो, त्यो ट्रेनिङमा जाँदाखेरि चाहिँ अरू नेपाली अथवा अरू इमिग्रेन्ट जस्तै अब अरू अरू देशबाट एक्सेप्ट अस्ट्रेलियन अझ त भइहाले होइन, त्यो नहुँदाखेरि कहिलेकाहीँ यसो त्यो च्यालेन्जेसहरू केही आयो कि आएन त त्यस्तोमा?
त्यस्तो च्यालेन्जेस त भएन, तर एक्सर्साइजको क्रममा चाहिँ मैले प्राय को भेट्थेँ भने एकचोटि ब्रुनाईबाट हाम्रो नेपाली गोर्खाहरू आउनुभएको थियो होइन, एकचोटि त्यहाँ भेटेको थिएँ मैले।
वा।
अर्को इन्डियाबाट पनि यो ट्रेनिङ एक्सचेन्ज भइरहेको छ क्या आर्मीको, को कहिले अस्ट्रेलिया आर्मी मलेसिया जाने, कहिले मलेसिया आर्मी अस्ट्रेलिया आउने, यिनीहरूको त्यो त्यसरी ट्रेनिङ पनि भइरहेको छ। त्यही क्रममा चाहिँ इन्डियनहरू पनि आइरहेको हुन्छ क्या, इन्डियन आर्मीहरू। अनि मेसमा खाना खाँदाखेरि एक्सर्साइजपछि खाना खाँदाखेरि सँगै भेटिन्छ होइन। अनि कुरा हुँदाखेरि त्यो उनीहरू भन्छ अस्ट्रेलियामा त धेरै राम्रो छ आर्मी, हाम्रो इन्डियाभन्दा तिमीहरूको धेरै राम्रो छ भन्ने त्यस्तो कुरा गर्थ्यो क्या उनीहरू।
भनेपछि नेपालीहरू पनि भेटी चाहिँ लाइक भेटिन्थ्यो एक्सर्साइजको दौरानमा।
भेटिन्थ्यो भेटिन्थ्यो भेटिन्थ्यो।
तपाईँसँग हुँदा त त्यतिखेर कोही थियो त तपाईँकै लाइक आफ्नै क्लासहरू यसो?
मसँगै त हाम्रो पछि ट्रेनिङ भइसकेपछि चाहिँ हामी मेरो युनिटमा चाहिँ 3जना नेपाली थियो होइन। हामी सँगै काम गऱ्यौँ 2 वर्ष हामी 3जना चाहिँ। अनि त्यसपछि उहाँहरू सर कता जानु, म चाहिँ सिडनीको सिडनी बसेँ। मेरो जब यहीँ भएको हुनाले, फुल टाइम डिफेन्समै भएको हुनाले म चाहिँ सिडनी छोडेर कहीँ गइनँ। तर उहाँहरू चाहिँ मुभ भइराख्नु भयो। त्यसपछि अहिले पनि मेरो एकजना साथी चाहिँ उहाँ अहिले क्विन्सल्यान्डमा हुनुहुन्छ, उहाँको पनि राम्रै छ, राम्रै गरिरहनुहुन्छ।
कल्चर सक भयो कि भएन आर्मीमा जब गर्दाखेरि एज एन सिभिलियन पनि क्या है?
खासै त्यस्तो भएन, त्यस्तो हुँदैन यहाँ। तपाईँको पहिला पहिला अब नेपालमा आउँदाखेरि यो नेपालीहरूलाई हेप्छ कि डिस्क्रिमिनेसन हुन्छ कि भने त्यस्तो चाहिँ खासै मलाई त्यस्तो एक्सपिरियन्स भएको छैन अहिलेसम्म।
कस्तो माइन्ड सेट चाहिँदो रहेछ त आर्मीमा, like you want to I want this job होइन, लाइक
तपाईँलाई कुनै पनि सेक्टरमा जानलाई आफू पहिला आफू कन्फिडेन्स हुनु पऱ्यो क्या होइन। तपाईँ भनेर म मेरो हिसाबमा चाहिँ म अब आर्मीमा जान लाग्छु भने चाहिँ अब म आर्मीमा करियर बनाउँछु, म अब फर the timing कति वर्ष, अब 10-15 वर्ष म गर्छु, म आर्मीमा खट्छु, म अब यहीँ यसैमा म रमाउँछु, रमाउनुपर्छ भनेपछि तपाईँ डे बाई डे त्यो बित्दै गएपछि तपाईँ त्यसैमा रमाउनुहुन्छ। अनि त्यसैमा खुसी हुँदै जाँदाखेरि तपाईँलाई त्यो काम गर्दाखेरि पनि सबै अरू पनि कलिग हुन्छ, अरू पनि सबै टिमवर्क त हो यो, एकजनाको मात्रै त हुँदैन होइन। गर्दाखेरि मलाई चाहिँ त्यो ट्रेनिङ सिधाइसकेपछि चाहिँ कहिले पनि त्यस्तो रिग्रेट फिल भएन, म चाहिँ सधैँ ह्याप्पी नै भइरहेँ।
कहिले बिचमा म अर्को जब जान्छु भन्ने लाग्यो कि लागेन त है?
लागेन लागेन, त्यसपछि त लागेन। बिचमा ट्रेनिङमा सुरु सुरुको ट्रेनिङमा चाहिँ खोइ सक्दिनँ होला कि छोडौँ कि जस्तो पनि लागेको थियो होइन। तर सिद्धिसकेपछि त अनि ओ I did it भनेर भनेर आफूले
मेरो साथीले भन्नुभएको थियो क्या, आमा बुवा घर परिवार सबै सम्झिनु भयो अरे क्या एकचोटि ट्रेनिङ गर्दाखेरि
त्यो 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 चाहिँ मलाई कहिले भएको थियो भन्दाखेरि जब फर्स्ट टाइम अस्ट्रेलिया आएँ नि, होमसिक भएको थियो मलाई।
है।
अनि फोनमा कुरा गर्दाखेरि पनि म एकदम रुने त्यस्तो त्यस्तो भएको थियो मलाई एक दुईचोटि। पछि त युज टु भइहाल्यो।
त्यो अस्ट्रेलिया त्यो आउँदाखेरिको कुरा अघि गर्छु भने चाहिँ बिर्सेँ, कस्तो लाइक हाम्रो अस्ट्रेलियै फरक थियो होला नि त 1994मा त।
धेरै फरक थियो तपाईँको अहिलेको सिटी, तपाईँको अहिलेको नर्थ सिडनी, अहिलेको च्यासवुड हेर्नुहुन्छ भने त्यहाँ कम्प्लिटली। म त 10-12 वर्ष त्यो आटामा च्यासवुडतिर बसेको, त्यहाँ अहिले कहिले कहिले हेर्न जान्छु होइन, म्यासिभ चेन्ज छ क्या। नर्थ सिडनी नै तपाईँको ओन्ली कपल अफ बिल्डिङ्स थियो, अहिले हेर्नुहोस् त कस्तो भइसक्यो त्यहाँ। सिटीमै धेरै हाई राइज बिल्डिङहरू थिएन तपाईँको। अनि ट्रेन सर्भिसहरू पनि अहिले धेरै राम्रो छ पहिलाभन्दा। र बिचमा पहिला हाम्रो त्यहाँ एउटा मोनोरेल भन्ने थियो, त्यो चाहिँ एउटा हटायो अहिले सिटीमा।
ओके।
पहिला चाहिँ मोनोरेल चल्थ्यो सानो चाहिँ सुइँ जाने हो होइन,
ए मैले फोटो देखाएको थिएँ त्यो रेलवे स्क्वायर अगाडिबाट त्यो सानो डब्बा।
डब्बा जस्तो माथिबाट सुइँ चल्थ्यो होइन। त्यो चाहिँ हटाएर अहिले लाइट रेलहरू राखेको छ, त्यो त्यो झन् अलिक बढी फेसिलिटी भएको छ।
अनि त्यतिखेर नेपाली कम्युनिटीहरू पनि त आउला, नेपाली मान्छेहरू पनि त चिन्नुहुन्थ्यो होला है, लाइक को आएको कता आएको।
नेपाली भेट्दाखेरि बहुत खुसी भइन्थ्यो त्यतिखेर। हेर्नुहोस्, म आउँदाखेरि हार्डली 500 जति नेपाली थियो कि होइन। अनि हाम्रो प्रायः जसो मान्छे चाहिँ यता आटामा च्यासुरतिरै बस्नुहुन्थ्यो धेरै त्यो। अनि त्यहीँ भेट हुन्थ्यो होइन। भेट हुँदाखेरि रमाइलो, ल जाउँ न हाम्रो घरमा जाउँ भन्ने हुन्थ्यो, कहिले उहाँहरूले हाम्रो घरमा आउनु भन्थ्यो।
पछि त्यसरी बिस्तार बिस्तारै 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 जब यो गभर्मेन्टले पनि स्टुडेन्ट भिसाको चाहिँ अलिकति चाहिँ लुज गरिदियो होइन, मान्छेहरू आउनु थाल्यो, त्यसपछि आउनु थाल्यो, त्यसै स्टुडेन्टबाटै बढेको हो। माइग्रेसन डाइरेक्ट माइग्रेट भएर आउनेहरू त धेरै धेरै कम, तर स्टुडेन्ट हुँदै यहाँ पढ्दै यहीँबाट चाहिँ रेसिडेन्सी लिएर बसेकोहरू चाहिँ धेरै हुनुहुन्छ।
त्यतिखेर पनि त्यो युनिमा आउने त अब एक्सपेन्सिभै भयो फिजहरू होइन
अहिलेको एरिया त धेरै सस्तै हो।
अहिलेको, तर त्यतिखेर कस्ट अफ लिभिङ पनि त अब
एक्ज्याक्टली, त्यतिखेर $200 हप्ताको कमाउँदाखेरि पनि सबै चिज पुग्थ्यो होइन। अब अहिले $200 के हुन्छ, केही पनि हुँदैन।
ग्रोसरी चाहिँ सस्तो थियो नि। मलाई नै 11 वर्ष अगाडि आउँदाखेरिको ग्रोसरी चाहिँ याद आउँछ मलाई अहिले पनि।
धेरै सस्तो,
$50मा सबै थोक हुन्थ्यो जस्तो। तपाईँको पालामा त झन् कति थियो होला होइन र?
धेरै सस्तो, धेरै सस्तो थियो। $1.50 किलो चिकन आउँथ्यो त्यतिखेर। अनि तपाईँको यो हामीले गोटहरू यस्तो मासुहरू लिन त हामी यतापट्टि कता आउँथ्यो, यता विनायक भन्ने थियो कहाँनिर, त्यो बिर्सेँ मैले अहिले। एउटै सप थियो, इन्डियनको सप थियो, नेपालीको थिएन।
नेपालीको त थिएन होला।
हामी सबै नेपालीहरू त्यहीँ किन्न जान्थ्यौँ कि भिडियो हेरेर लिनु पऱ्यो भने उसै कहाँ, चामल किन्नु पऱ्यो भने उसै कहाँ होइन। अनि सबै चिज त्यहीँ मान्छे त्यो पसल अझै छ जस्तो लाग्छ मलाई अहिले। अब अहिले त नेपालीहरूको, हाम्रो नेपालीहरूको पनि धेरै धेरै ग्रोसरी सपहरू छ, मान्छेलाई फेसिलिटी छ।
बानेश्वरै बनाइसक्यो नि रकडेललाई त, होइन त?
रकडेल किन अब जहाँ हरेक एरियामा नेपालीको मेरो विचारमा ग्रोसरी सप खोल्नु जस्तो लाग्छ प्रायः जसो
ग्रोसरी छ त्यो। रकडेल चाहिँ के भने रकडेल म नेपालमा हुँदा मलाई रकडेल भन्ने थाहा थियो कि,
है। त्यही त,
किनभने सबैले रकडेल कहाँ जाने भन्दा रकडेल भन्थ्यो नि त। अनि मेरो अब दाजुहरू पनि रकडेल भन्थ्यो। अनि पछि पछि रकडेल कोग्रा अलिकति बढी नेपाली बङ्गलादेशीहरू बसेको अलिकति। अनि त्यतिखेर अनि जस्तै केही परो समस्याहरू आयो, जस्तै यदि कोहीसँग त्यस्तो कुरा गर्नु पऱ्यो भने एनआरएन थियो त्यतिखेर के थिएन है?
थिएन थिएन थिएन, एनआरएन केही पनि थिएन त्यतिखेर। धेरै पछि एनआरएन आएको त त्यो भयो भने त आफै हामी साथी साथीहरू मिलेर सल्भ गर्ने हो त्यतिखेर खास गरी।
है, चाडबाडमा त्यही साथी साथी भेट्यो, रमाइलो।
रमाइलो गर्ने त्यस्तो थियो। दसैँ तिहार जो नेपाल जानु पाएन यहीँ बसिरहेछ होइन, साथीहरू भेट्ने रमाइलो गर्ने त्यस्तो त नेपालीहरू त त्यो भइरहन्छ।
अब तपाईँलाई त्यतिखेर तपाईँले त अब बसेर धेरै अब देख्नुभयो नि त, अलिकति जे भए पनि मान्छेहरू ट्रान्जिसन भएको 1990को तपाईँ आउँदा, अनि त्यस पछाडि फेरि तपाईँ फर्केर आउँदाखेरि अलिकति अब अस्ट्रेलियाको एक्सपेक्टेसन्स तपाईँले जे भए पनि बुझेरै ब्याक गरेर फेरि आउनुभयो नि त। अनि अब 2006, 7, 8 भनेको एकदमै बढी हाम्रो नेपाली आएको बेला त्यतिखेर, अनि अस्ति कोभिड अगाडि होला त्यस पछाडिको सबैभन्दा धेरै।
हो।
यतिमा चाहिँ लाइक के के डिफ्रेन्स पाउनुहुन्छ त अहिले आएको जुन नेपालीहरू र तपाईँहरूको बेलाको नेपालीहरूमा?
अब हाम्रो पालामा चाहिँ कस्तो थियो भन्दाखेरि जो विदेश जानलाई इच्छा गर्ने जो इन्ट्रेस्ट राखेको छ नि होइन, उहाँहरूले चाहिँ ल कोही कोही न कोही अस्ट्रेलियामा, जस्तो अस्ट्रेलिया आउने बेलामा मेरो पालामा भनौँ न कोही पनि थिएन मेरो, हेर्नुहोस् चिनेको यहाँ म आउँदाखेरि। अब अहिले मेरो साथीहरू आउँदाखेरि म थिएँ भनौँ न, अब पछि पछि आउनेहरूको, अब अहिले आउनेहरूको कोही न कोही हुनुहुन्छ कि सजिलो छ। सजिलोको मतलब त्यतिखेर हामीलाई धेरै गाह्रो थियो। अब अहिले आउनेहरूलाई चाहिँ support, family support, friend support, सबैतिरबाट support हुन धेरै सजिलो छ आउनलाई। तर आउने क्रममा चाहिँ त्यतिखेर अलि बुझेर आउने चलन चाहिँ कस्तो भने भरबलीको चिनेको छ त्यस्तो, अब गुगल सर्च गर्ने अहिले जस्तो थिएन त्यतिखेर। त्यसले गर्दाखेरि अब म आफै भनौँ मेरो कुन एक्सपेक्टेसन लिएर आएको म कलेज भनेर त्यस्तो कलेजमा म आफै छक्क परेँ होइन। त्यसले गर्दाखेरि अब अहिले त मान्छेहरू आउने मान्छेहरू त सबै चिज बुझेर एजेन्ट, माइग्रेसन एजेन्टहरू पनि धेरै छ अहिले चाहिँ, एक से एक सबैले चिनेर बुझेर गरेर आउनुहुन्छ होइन। त्यही गर्दाखेरि पनि अब कति सुनिन्छ नि त इन्सिडेन्टहरू, यस्तो भयो उस्तो भयो भनेर भनिन्छ।
जुन अब तपाईँ आउँदाखेरि त एउटा तपाईँ सर्टेनले जुन जुन एजमा आउनुभयो तपाईँ उहाँ पनि त नेपालमा पनि त you're doing something होइन, तपाईँ अब आफ्नो करियरमा ओरिएन्टेड भइसक्नु।
तर
तर अहिले मैले देखेको चाहिँ एकदम यङ भाइ बहिनीहरू आउनुभएको छ क्या, लाइक त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ तपाईँको विचारमा?
हो, मलाई त्यो चाहिँ अलिकति ठिक लाग्दैन हेर्नुहोस् होइन। कस्तो भने भर्खर +2 सिद्ध्यायो, अस्ट्रेलिया जाउँ, अमेरिका जाउँ, क्यानाडा जाउँ होइन, अब अहिलेको ट्रेन्ड कस्तो भयो भन्दाखेरि अब मेरो साथी गयो डार्लिङ हार्बरमा ओपेरा हाउसमा टक्क फोटो खिचेर पठाइदिया हुन्छ, ओहो भनेर त्यो उहाँ अब त्यो मान्छे इन्ट्रेस्ट कता भने अस्ट्रेलिया जाउँ, अब अमेरिकै जाउँ, गइहालौँ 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 भनेर जसरी पनि जाउँ। तर प्यारेन्ट्सले पनि के विचार गर्नु पऱ्यो भने एटलिस्ट तपाईँको चाहिँ ग्रेजुएसन गरेर पठाइदिएको खण्डमा त्यो आफ्नो छोराछोरीले अलिकति म्याच्योर पनि भइसकेको हुन्छ, बुझ्ने पनि भइसकेको हुन्छ। तपाईँको +2 गरेको मान्छे पठाइदिएको हुन्छ, एक्सपेक्टेसन दिनै दिन अस्ट्रेलियासम्म ल्यान्ड गर्ने बन्दोबस्त फाइनेन्सियली गरिदिएको हुन्छ। यहाँ आएपछि के हुन्छ त मान्छेको कन्सेप्ट भन्दाखेरि यहीँ काम गर्छु, यहीँ कमाउँछु, यहीँ म उ गर्छु, सर्भाइभ हुन्छ, त्यो हुन सक्दैन। अब अलिक गाह्रो छ नि त।
गाह्रो छ।
कोभिडको टाइममा कति दुःख पायो नेपालीहरूले होइन, हाम्रो भनौँ नेपाली मात्र नभनौँ अरू एसियन कन्ट्रीको मान्छेहरूले पनि धेरै दुःख पाए। अब त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि सबै चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ एटलिस्ट अब फाइनेन्सियली एकदम वेल छ भने त कुरा भएन होइन, तर अब चाहिँ आफ्नो बच्चालाई चाहिँ राम्रो बुझेर मात्रै पठाएको चाहिँ मलाई चाहिँ त्यो ठिक लाग्छ अहिले।
भाइ बहिनीहरू भेटे, एप्रोच गर्थे काम भनेर, तर अब फेरि एउटा कस्तो हुन्छ नि, त्यो एउटा फेजबाट छोडिसके पछाडि काम नै थाहा हुन्न रहेछ कि कहाँ चाहिँ काम छ भनेर क्या।
एक्ज्याक्टली एक्ज्याक्टली,
अनि त्यो थाहा नहुँदा अब त्यो हामीले अब होइन ट्राई गरिरह भनेर आश्वासन मात्र दिन सकिन्छ नि त। त्यस्तो बेला हेल्प गरियो अलिकति। त्यो त्यही त, त्यो एकदमै यङ एज हो क्या त्यो एज आउने।
त्यही त। +2 भनेको त तपाईँको भर्खर कति वर्षको हुन्छ मान्छे +2, 18-19 वर्षको, त्यति पनि हुँदैन होइन, त्यति पनि हुँदैन भने नेपालको हिसाब अब यहाँको भन्यो भने त यहीँ ग्रो अपको मान्छेहरू त अलिकति म्याच्योरै हुन्छ 17-18 वर्षको होइन
त्यति पनि हुँदैन कहिलेकाहीँ त। सम्झिनु न, 5 वर्षमा त बल्ल स्कुल जानु पाउँछ
हो। भनेपछि उहाँको त केही थाहै हुँदैन क्या त्यो, किनभने हरेक चिज बाबुआमाको उसमा चलिरहेको हुन्छ। त्यो गर्दाखेरि यहाँ आउँदाखेरि त एभ्रिथिङ गर्नु पऱ्यो नि त आफूले। अनि त्यो मान्छे उसलाई चाहिँ बच्चालाई चाहिँ कस्तो अलिकति नेगेटिभ इम्प्याक्ट पनि पर्छ कि जस्तो लाग्छ कि मलाई। त्यो सुरुमा प्रेसर भयो नि त, अन्नेसेसरी प्रेसर। तपाईँलाई इन्डिपेन्डेन्ट हुनुपर्छ ठिक छ, तर एउटा समय आउँछ नि त त्यसको मात्रै इन्डिपेन्डेन्ट हुने।
भयो।
तर तपाईँलाई एकैचोटि धकेलिदिएपछि तपाईँलाई कि त्यसले चाहिँ पोजिटिभ रिजल्ट लिन्छ, आउटकम आउँछ, कि चाहिँ नेगेटिभ आउँछ,
त्यही त, नेगेटिभ आउने सम्भावना फेरि बढी नै हुन्छ, किनभने अर्काको देशमा आएर जे भए पनि अलिकति भाषाको 100% जति वर्षै बसे पनि हामी we are not that fluent होइन।
बढी नै हुन्छ त्यसमा।
अनि अलिकति कामको मिलाउनु पर्ने, बिल तिर्नु पर्ने, यहाँ यो खाना सबै कुरा होइन त म्यानेज गर्नु, फुल टाइम पढिरहेछ।
त्यो पढिरहेछ, काम पनि गर्नै पऱ्यो तपाईँको। तपाईँ अब अहिले आउने केटाकेटीहरूको चाहिँ मैले खासै ल्याङ्ग्वेजमा चाहिँ फरक नपर्ला हेर्नुहोस् होइन, तर फाइनेन्सियली नै अलिकति चाहिँ अप्ठ्यारो देख्छु म। किन युनिभर्सिटीको फी हेर्नुहोस् त्यति धेरै ठुलो रकम छ, मान्छेले त्यो फी निकालेर बस्न तपाईँको लिभिङ स्ट्यान्डर्ड त्यही अनुसारको पनि चाहियो होइन, खाना पऱ्यो। अनि त्यो गर्दाखेरि त अनि धेरै अब अहिले आउने मान्छेहरू प्रायः जसो मैले यसो देख्छु 2 वर्ष यस्तै भोकेसनल स्टडी गर्ने, त्यसपछि अलिकति पैसा जम्मा गर्ने, त्यसपछि अनि त्यसपछि युनिभर्सिटी जाने भन्ने एउटा जुन ट्रेन्ड त्यो पनि अब अहिले त त्यो गर्न पनि अलिक गाह्रो बनाइदिएछ कि जस्तो लाग्छ मलाई होइन।
अस्तिदेखि अलिकति गाह्रो।
अस्तिको हो
अनि कतिवटा हाम्रो शैक्षिक संस्थाहरूलाई नै पठाइदियो नि त त्यो, like you gotta fix this भनेरै पठायो नि त अब त, किनभने एउटा लेभलको एजुकेसन नदिने अनि ग्रेड झारिदिने कुरा पनि आयो अब तिनीहरूको, किनभने अब लेभल 1 थियो भने लेभल 2तिर झरे क्या।
हो
अनि अब क्वालिटी एजुकेसन जस्तो टिकको लागि मात्र, टिक मार्कको लागि मात्र गर्ने शैक्षिक संस्थाहरूलाई अस्ति भर्खर न्युजमा आइरहेको थियो यो कुरा पनि।
हो, अहिले अलिक गाह्रै गाह्रै बनाएछ।
त्यो सर्टिफिकेट 3मा आयो। अब अहिले सबैजना मैले देखेको सर्टिफिकेट 3 त्यो के एडभान्स ग्रेजुएट डिप्लोमा त्यस्तोमा आएर अलिकति। अनि यो तपाईँले 13 वर्ष काम गर्दा प्लस अहिले गरिरहँदाखेरि तपाईँको एप्रोच लाइफको बारेमा चेन्ज भयो कि भएन? Like did it change is?
अब धेरै धेरै एक्सपिरियन्स छ हेर्नुहोस् होइन, किन भन्दाखेरि अब आर्मीको एक्सपिरियन्स भयो, त्यसपछि आएर पब्लिक सर्भिसको एक्सपिरियन्स भयो, तपाईँको प्राइभेट सेक्टरमा पनि काम गरेँ मैले 2 वर्ष होइन, तपाईँको प्राइभेटको पनि एक्सपिरियन्स भयो। त्यो गर्दाखेरि मान्छे कस्तो भने अलिकति प्र्याक्टिकल चाहिँ बनाउँदो रहेछ क्या तपाईँलाई चाहिँ हरेक चिज एक्सपिरियन्स अनुसारको चाहिँ ल ओहो यहाँ त मैले चाहिँ यस्तो यस्तो पाएको थिएँ, यहाँ यस्तो भयो भनेर तपाईँले आफैले आफैलाई जजमेन्ट गर्ने पनि एउटा क्यापेसिटी त्यसले चाहिँ बिल्डअप गराउँदो रहेछ।
है, त्यही त, के अरे एउटा पर्सपेक्टिभै चेन्ज पनि त भयो होला नि त।
अफकोर्स।
अनि अलिकति पर्सनल कुरा टच गर्न चाहेँ, नेपाली भएर होइन, अस्ट्रेलियन डिफेन्समा जे पनि I'm giving my लाइफकै कुरा जुन त्यो ओथ खाइन्छ नि त, ओथ खाएर गर्दाखेरि समहाउ हिचकिचाहट भयो कि भएन?
हजुर। अब खासै भएन, किन भन्दाखेरि तपाईँलाई भित्रैदेखि थाहा थियो कि अब अस्ट्रेलियन सिटिजन्स लिँदाखेरि म यही देशको रक्षा गर्छु, यही देशको गर्छु भनेर होइन, तपाईँले चाहिँ ओथ खाएरै लिएको हो। भनेपछि फेरि once you become a soldier, तपाईँको अब आर्मी अफिसर भइसकेपछि त अब त्यसलाई त पोजिटिभै लिनु पऱ्यो नि होइन।
है,
अब ओथ पनि खाएको छ होइन, तर फेरि आर्मीमा गएको छ, परेको खण्डमा त यही देशको सेवा गर्छु भन्ने त्यसमा गर्न लाग्नु पऱ्यो।
यही देशको सेवा गर्छु, सिटिजनसिप लिँदै हामीले त्यो ओथ गरेको हुन्छ नि त होइन। त्यही त। अनि do you live by any philosophy?
खासै त्यस्तो त हो केही छैन मेरो त्यस्तो फिलोसफीमा एकदम अडान। तर मलाई चाहिँ कस्तो के भनेदेखि लाइफलाई चाहिँ तपाईँको चाहिँ इजी लानुपर्छ होइन। तपाईँको चाहिँ हरेक मान्छेलाई दुःख सुख जसलाई पनि परिहाल्छ होइन। दुःखमा तपाईँ धेरै नआत्तिने, सुखमा पनि धेरै चाहिँ नहौसिने होइन। तर आफ्नो लाइफलाई चाहिँ एकदम रेगुलर उसमा चाहिँ लगेर इन्जोय पनि गर्दै जाने क्या तपाईँको भनेको। अब मलाई भनौँ न, तपाईँलाई अब घर किन्नु छ, तपाईँलाई चाहिँ छोराछोरी पढाउनु छ, त्यो सबैको हुन्छ त्यो होइन। त्यसको मतलब यसको होइन कि तपाईँ कतै ट्राभलै नगर्ने, तपाईँ कुनै रेस्टुरेन्टमा गएर खाँदै नखाने होइन, तपाईँको लाइफ स्ट्यान्डर्डलाई चाहिँ उ गर्ने। मलाई चाहिँ कस्तो भने इन्जोय पनि गर्दै जाने, लाइफ रमाउँदै जानुपर्छ जस्तो लाग्छ है। त्यस कारणले म आफू पनि त्यस्तै छु। हेर्नुहोस्, म चाहिँ इन्जोय गर्नुपर्छ भन्ने, अब देश विदेश चाहिँ ट्राभलै गर्न मन लाग्छ मलाई चाहिँ धेरै। अनि बेला बेलामा बाहिर रेस्टुरेन्टमा पनि खान खुब मन पर्छ मलाई त्यो।
ट्राभल गर्दाखेरि अब धेरै धेरै ट्राभल गरिसक्नुभयो होला नि हजुरले त
ट्राभल त अब यो डिफेन्समा रिजर्भमा काम गर्दाखेरि, आर्मी काम गर्दाखेरि अस्ट्रेलिया त प्रायः जसो सबै सबै घुमियो हेर्नुहोस्।
है?
सबै चाहिँ तपाईँको चाहिँ स्टेटहरू चाहिँ प्रायः जसो मेनली अब तपाईँको डार्विन, एडिलेड, क्विन्सल्यान्ड, ब्रिस्बेन, तपाईँको मेलबर्न, यो त तपाईँको चाहिँ रेगुलरै तपाईँको पानी पँधेरै जस्तो हो होइन।
पानी परेर।
अनि त्यसपछि पनि तपाईँको अरू अरू अब विदेश पनि तपाईँको चाहिँ चान्सेस आउँछ जानलाई तपाईँको त्यो। अब आफ्नै पर्सनल पनि, अब पर्सनल काम बाहेक पनि घुम्ने हुन्छ नि त आफ्नो फ्यामिलीसँग तपाईँको चाहिँ हुन्छ। धेरै धेरै त घुमेको छैन तपाईँको। अब युएस गइयो, त्यसपछि आएर चाहिँ अरू कता के अरे, अब यो हाम्रो Asian countries, Singapore, Hong Kong, Bangkok भने त्यो त पानी सबै सबै पुगिरहेकै कुरो हो होइन।
ए अँ अँ
त्यसपछि जापानतिर गइयो होइन।
ए अँ
खासै त्यस्तो धेरै त घुमेको, अब चाहिँ घुम्ने प्लानमा छु म चाहिँ।
ए अँ अब
अब तपाईँको चाहिँ मेरो आफ्नो चाहिँ प्लान भनेको चाहिँ अब 60 इयर्समा चाहिँ रिटायरमेन्ट लिने, अनि त्यसपछि ट्राभलमा चाहिँ फोकस गर्ने अलिकति।
ए अँ
अब
अलिकति लाइफलाई एउटा।
लाइफलाई चाहिँ अलिकति पछि भनौँ न, अब अलिकति एज हुँदै गएपछि के हो के हो, अहिले घुमिहाल्नु, रमाइलो गरिहालौँ भन्ने हो त्यही।
अनि अहिले पनि पब्लिक सर्भिसमा हुनुहुन्छ सिभिलमा, त्यसको अलावा पनि तपाईँ केही गर्नुहुन्छ कि अहिले चाहिँ?
ए, मेरो सानो एउटा बिजनेस पनि छ हेर्नुहोस्।
ए अँ
म मोर्गेज फाइनेन्सको चाहिँ ब्रोकरको काम पनि गर्छु।
ए अँ
त्यो चाहिँ मेरो पार्ट टाइम हो।
ए अँ अनि कताबाट त्यो यो फाइनेन्सकै कुराले तानो हो कि हजुरलाई?
अनि फाइनेन्सकै कुराले पनि हो होइन।
अँ
अनि यसो अब कस्तो नि, म गभर्मेन्ट सर्भिसमा काम गर्ने भएको नै अलिकति फ्लेक्सिबलै छ मेरो जब भन्नाले अलिकति स्पेयर टाइममा पनि अलिकति केही गरौँ न भन्ने खोज्दाखेरि त्यतिखेर अब कति भयो मैले सुरु गरेको, 8-9 वर्ष भयो मैले यो ब्रोकरिङ सुरु गरेको।
अँ खाली बस्न मन लागेन हजुरलाई?
अनि त्यसपछि त्यतिखेर म रिजर्भ पनि थियो मसँग, हेर्नुहोस्, आर्मी रिजर्भ पनि कन्टिन्यू थियो। अनि यो तिनवटा जबलाई चाहिँ भ्याएन, मैले कन्टिन्युस लान सकिनँ। अनि त्यसपछि आर्मी रिजर्भ चाहिँ मैले रिजाइन गरेर अब अहिले चाहिँ मसँग फुल टाइम र यो सिभिलियन जब र ब्रोकरको काम चाहिँ छ। ब्रोकर ठिकै छ, राम्रै भइरहेछ यो पनि होइन।
है।
मान्छेहरू मेन कुरा ट्रस्ट हो, हेर्नुहोस्, विश्वास हो। त्यो अहिलेसम्म मैले सुरु गरेदेखि राम्रै छ।
है, त्यही त, दुई दुईवटा जब, अब 60मा चाहिँ के दुइटै रिटायर हुने कि एउटा चाहिँ छोडिरहने?
जब चाहिँ रिटायर लिनु पर्ला, तर बिजनेस चाहिँ अलिअलि अलिअलि बिजी पनि त हुनु पऱ्यो नि त फेरि।
बिजनेस चाहिँ
फेरि टाइम
फ्लेक्सिबिलिटी पनि हुन्छ नि त फेरि बिजनेस भइसके पछाडि।
हो।
अनि you're use to अब जस्तै वर्क काम गर्न अलिकति कामभन्दा पनि आफूलाई बिजी, अलिकति दिमाग चलाउने।
एक बिचमा त कस्तो हो नि, आफूलाई फेरि वर्कहोलिक जस्तै भइसकेको थियो नि तपाईँको, काम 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 पछि त अनि ओहो, लाइफ के हो र, कति काम गर्ने, अब होइन घटाउनुपर्छ भनेर अनि त्यो एउटा जबलाई चाहिँ साइड लगाएको कारण चाहिँ त्यही हो।
त्यही त, सम्झिनु त, याद गर्दाखेरि त 1994बाट जे भए पनि ब्याकै नेपाल गएर आए पनि त्यो like you have been working यो होल लाइफै भन्दा हुन्न त नि, नेपालमा पनि गर्दै हुनुहुन्थ्यो हजुरले, होइन?
हो, काम चाहिँ नेपालमा पनि मैले खास मेरो पहाडको घर चाहिँ लमजुङ हो हेर्नुहोस् होइन।
ए अँ।
अनि पछि काठमाडौँ आएर मैले शङ्करदेवबाट चाहिँ बिकम गरेको। त्यो बिकम गर्दाखेरि पनि म मर्निङ क्लासमा पढ्थेँ, दिउँसो चाहिँ मेरो जब थियो फुल टाइम हेर्नुहोस् है।
ए अँ।
त्यसरी मैले काम गरेर नेपालमा पनि राम्रै एक्सपिरियन्स भएको थियो मेरो चाहिँ। अब मार्कोपोलो ट्राभल्समा मैले चाहिँ चिफ एकाउन्टेन्ट भएर काम गरेँ हो। अब अहिले त्यो ठुलै ट्राभल एजेन्सी थियो त्यतिखेर। अनि त्यो राम्रो एक्सपिरियन्स लिएर अस्ट्रेलियामा पनि राम्रै हुन्छ भनेर आएको है। सुरु सुरुमा त अलिक फ्रस्ट्रेसनै भयो।
एउटा होमसिक अब जे भए पनि त्यही हजुरले अघि भने जस्तो 500 जना मात्र नेपाली, अब अलिकति थाहा हुन्न नि त कता हेर्ने को हेर्ने, होइन?
ए
त्यतिखेर अहिलेको जस्तो धेरै अब हाम्रो इमिग्रेन्ट्सहरू पनि त सबै त्यसरी आइसकेका थिएनन् नि त त्यतिखेर।
थिएन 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 थिएन।
भनेपछि त अब यसो बुझ्दाखेरि तपाईँ अगाडिदेखि नै career oriented, career focused, I have to make something out of it भन्ने खालको माइन्डसेटै रहेछ तपाईँको।
त्यस्तै त्यस्तै भनौँ न।
तपाईँ अब any advice you want to give for people coming here or anyone who wants to join military, होइन?
अब मिलिट्री जोइन गर्ने सम्बन्धमा चाहिँ मैले कस्तो भने मान्छेले चाहिँ माइन्ड चाहिँ पुरा मेकअप गर्नु पऱ्यो कि म अब मिलिट्रीमै मेरो करियर बनाउँछु भन्यो भने चाहिँ फ्युचर छ हेर्नुहोस्, राम्रो फ्युचर छ। It's a very good organization, big organization, defense and very reputed organization पनि भन्छु म होइन। अनि त्यसपछि मान्छेहरूले तपाईँलाई ट्रस्ट गर्छ। अब होइन, म चाहिँ अब प्राइभेट सेक्टरतिरै गर्छु भनेको त आफ्नो एजुकेसन अनुसारको लाइनमा त जान सकिहालिन्छ। अनि अब प्लस पब्लिक सर्भिसमा पनि धेरै नेपालीहरूको अब अहिले त अलिअलि बढेछ, पहिला त धेरै कम एप्लिकेसन हुन्थ्यो हेर्नुहोस् त्यो पब्लिक सर्भिसमा। अब अहिले पब्लिक सर्भिसको जब पनि अलि अलिक कमै हुन्छ भन्छ होइन, तर एडभर्टाइजमेन्ट तर नेपालीहरूलाई कस्तो सेलेक्सन क्राइटेरिया हुन्छ क्या त्यसमा। त्यो अरूमा चाहिँ अब प्राइभेट सेक्टरतिर जानु भने तपाईँ डाइरेक्ट इन्टरभ्यू हुन्छ होइन, एउटा सिभी दियो डाइरेक्ट इन्टरभ्यू हुन्छ। गभर्मेन्टमा चाहिँ सेलेक्सन क्राइटेरिया तयार पार्नुपर्छ। त्यो चाहिँ हामी धेरैलाई अलिकति अप्ठ्यारै फिल हुन्छ कि के हो होइन, तर धेरै एप्लिकेसन पर्दैन, बाहिरको अरू अरूको एप्लिकेसन आउँछ होइन। तर मैले मेरो एक्सपिरियन्समा चाहिँ हाम्रो नेपालीहरूकोतिरबाट चाहिँ धेरै अलिक थोरै नै एप्लिकेसन आउँछ। तर मैले भन्छु कि त्यो के भन्छ सल्लाह दिन्छु भने तपाईँहरू आफ्नो प्रोफेसनमा गभर्मेन्ट लेभलमा काम गर्ने इच्छा छ भने चाहिँ एप्लिकेसन चाहिँ राख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ राम्रै हुन्छ भन्छु म। तर सेलेक्सन क्राइटेरिया एउटा मेन्टेन गरेर पुरा गरेर सबमिट गरेको खण्डमा तपाईँलाई अब 100% जब हुन्छ भन्ने त अब त्यो ग्यारेन्टी होइन होइन, तर एक्सपिरियन्स हुन्छ नि त, आज भएन भोलि भएन पर्सि भएन, एकचोटि त हुन्छ।
त्यही त, त्यो एउटा सेलेक्सन प्रोसेसै पनि त रमाइलो हो नि त, इन्टरभ्यू गर्ने कुरादेखि लिएर।
हो, इन्टरभ्यू पनि तपाईँ भनौँ न, पहिलो इन्टरभ्यूमा, सेकेन्ड इन्टरभ्यूमा, थर्ड इन्टरभ्यूमा राम्रो गर्दै जाने त हो नि। त्यसपछि अब भर्खरको अब यङ केटाकेटीहरू होइन, ब्याचलर सिद्ध्याएको छ, तपाईँको जब खोज्ने उसमा जाने मान्छेहरूलाई त तपाईँले जति सक्सेसै नभए पनि तपाईँ इन्टरभ्यू फेस गरेर आउनुभयो भने त्यो एउटा सक्सेसफुलै भन्छु क्या म, सक्सेसै हो भन्छु।
अब
अनि सेकेन्डमा, थर्डमा, फोर्थमा होला भने सिक्दै जाने।
सिक्दै जाने त हो नि त्यो पनि।
र अर्को अब आर्मी प्यारेन्ट्सहरूलाई पनि म के भन्छु भने आर्मी भनेको फाइटै गर्ने, ब्याटल फिल्डमै जाने, मान्छे मर्ने र आउने भन्ने त्यस्तो होइन, होइन। तपाईँको हरेक आफ्नो प्रोफेसनको अनुसारको चाहिँ आफ्नो जब हुन्छ। त्यस कारणले त्यो एउटा चाहिँ इम्प्रेसन चाहिँ हटाइदिनु होला भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
त्यो मिसकन्सेप्सन अब जुन त्यो द्वन्द्व समयदेखि सबै थियो, आर्मी चाहिँ त्यही मात्र हो, तर अब त्यसको पछाडि के के लाग्छ त, त्यो एउटा ग्रुपलाई त्यहाँ पठाउनको लागि जिम्मा लिने मान्छेहरू ब्याक एन्डमा काम
एक्ज्याक्टली, ब्याक एन्डमा काम गर्ने चाहिँ तपाईँलाई खाना खुवाउनु पनि पऱ्यो, लजिस्टिक्स पनि चाहियो, होइन। तपाईँलाई हिसाब किताब गर्ने मान्छे, फाइनेन्सको मान्छे पनि चाहियो तपाईँलाई, होइन। तपाईँले प्लानिङ गर्ने हो, प्लानिङको टिम पनि चाहियो। अब त्यस्तो सबै त्यो हुन्छ नि त। अब ब्याटल फिल्डमा ब्याटल गर्ने फिल्डमा लड्ने मान्छेहरू त्यसको उनीहरूको आफ्नै किसिमको ट्रेनिङ हुन्छ। त्यस कारणले सबै आर्मी, नेभी, एयरफोर्समा काम गर्ने मान्छेहरू चाहिँ फाइटै गर्ने हुन्, यिनीहरूले भोलि मेरो छोराछोरी बाँचेर आउँछ कि आउँदैन भन्ने त्यो कन्सेप्सन चाहिँ त्यसलाई चाहिँ हटाइदिए हुन्छ।
त्यही त, जे होस् खुसी लाग्यो तपाईँसँग कुरा गरेर, एकदम नयाँ कुरा थाहा नभएको अलिअलि अब हजुरले सेयर गर्नुभएको जे होस् थाहा हुन्न नि त कसैलाई, कसैको हामीले अब हामीले भेटिँदैन पनि मान्छे होइन, हतपत काम गर्ने अब तपाईँ सिभिलमा पनि त्यसमै जोइन हुनुहुन्छ, आर्मीमा पनि त्यसमै। अनि त्यो आर्मीमा चाहिँ त्यहाँ आर्मीमा त अब तपाईँ त्यसैमा गर्दै हुनु, ए तपाईँ त सुरुमा नेभीकोमा गर्नु थियो होइन?
सुरुमा नेभी गरेँ।
अनि त्यो आर्मीको रिजर्भ भन्दा नेभीतिर जान चाहिँ मन लागेन त्यतिखेर?
लागेन मलाई, होइन लाग्न त कस्तो नि, परिस्थिति मेरो कस्तो आयो नि, म मेरो सिभिलियन जब चाहिँ आर्मीमा भयो कि।
ए अँ, राइट राइट राइट,
अनि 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 त्यहाँबाट म चाहिँ आर्मीमै इन्फ्लुएन्स भएर आर्मीतिरै म लागेँ त्यसपछि।
त्यही त। अनि कस्तो हुँदो रहेछ के रहेछ रिजर्भमा, अब एनी वान इन्ट्रेस्टेड होइन, अनि जसलाई फुल टाइम जान मन छैन रिजर्भ पनि त भयो नि त।
हो, रिजर्भमा चाहिँ कस्तो हो नि, रिजर्भमा तपाईँको चाहिँ प्रोफेसनलहरूलाई मात्रै उनीहरूले बढी प्रायोरिटी दिन्छ, होइन। तपाईँलाई डक्टर, इन्जिनियर, तपाईँ अकाउन्टेन्ट, नर्सेसहरू, साइकोलोजिस्टहरू यस्तोहरूलाई। र तपाईँलाई कस्तो छ भने जो मान्छेलाई तपाईँको चाहिँ विदेशमा गएर पनि सर्भ गर्न मन लाग्छ, होइन। अब यहाँको डक्टरहरू धेरै आउनुहुन्छ क्या, भर्खरको यङ डक्टरहरू आर्मी रिजर्भमा जोइन गर्छ। उहाँहरूले चाहिँ तपाईँको विदेश अब गइरहेको हुन्छ नि त, अनि पैसा पनि अब फाइनेन्सियली पनि राम्रै हुन्छ। त्यही भएर आर्मी रिजर्भ चाहिँ अट्र्याक्ट भएको कारण चाहिँ त्यही हो। फेरि फ्लेक्सिबल छ तपाईँको, कम्पलसरी केही पनि छैन क्या। तपाईँको प्राइभेटमा तपाईँ बिजी हुनुहुन्छ भने तपाईँ नजानु पनि सक्नुहुन्छ, तर तपाईँको स्पेयर टाइम छ, ऊ छ भने अब तपाईँले सर्भ गर्ने हो।
केही कुरा अलिकति नर्भस भएर केही सोधेँ होला, केही भन्यो भने माफ पाऊँ।
ए होइन होइन, मलाई यति बोल्ने मौका दिनुभयो त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद है।
अनि होइन, अनि एकदम खुसी लाग्यो, धन्यवाद आइदिनु। If you like this episode, please like, share and subscribe.
Thank you very much.
Until then, your host Sharad Bhattarai signing off.